टेक्सासको अस्टिन सहरको चाहिँ यहाँ राधा माधव धाम भन्ने स्थानमा आएर हामी परिक्रमा गर्दैछौँ। मन्दिरमा यहाँको मन्दिरको अवलोकन गर्नलाई हामी निस्केका छौँ। यहाँ चाहिँ राधा कृष्णको सहित उसमा चाहिँ नि गोवर्धन पर्व, यहाँ के पर्व के पोखरी भन्छ, त्यहाँबाट गएर काली नाग दह समेतको अवलोकन गर्दैछौँ। आज यही मन्दिरको गेस्ट हाउसमा आज गेस्ट हाउसमा चाहिँ नि बस्ने हामीले निर्णय गरेका छौँ।
आश्रममा
भोलि बिहान यहाँबाट भोलि दिउँसो यहाँको चाहिँ नि सबै सत्सङ्ग सबै सम्पन्न गरेर अनि हामी
1 बजे।
1 बजे यहाँबाट फर्किनेछौँ।
धन्यवाद।
धन्यवाद।
राधे राधे राधे।
मेरो
यताबाट त्यो पनि फोटो आउनु राधे राधे यस्तो।
पूर्व
ल तपाईँको
आज 2082 साल श्रावण 24 गतेका दिन हामी अमेरिकाको टेक्सास राज्यको अस्टिन सहरमा रहेको राधा माधव हिन्दू टेम्पल धाममा हामी आइरहेछौँ।
हो धाम
यहाँ आएर एकखेप चाहिँ परिक्रमा गऱ्यौँ, दर्शन गऱ्यौँ अनि मिष्टान्न भोजन सहितको प्रसादी खायौँ। अब त्यहाँबाट यहाँ के के धामहरू छन् अरे, तल के नदी धाम बनाएका यी सबै हेर्छौँ। मयुर चाहिँ गोवर्धन पर्वत छन्, यहाँ पोखरी छन् लगायत छन्।
गोवर्धन पर्वत लगाए
अनि यहाँ मयुर चाहिँ रहेछन्। एक दुईवटा त फोटो पनि खिच्यौँ। त्यहाँदेखि मयुर चाहिँ लगभग 36वटा चाहिँ गने त्यहाँ पर धेरै रहेछन्। अब यो चाहिँ नि वरिपरि घुम्ने ठाउँ। अघि एउटा चाहिँ भिडियो पनि हेऱ्यौँ। अब अघि एउटा चाहिँ प्रवचन पनि सुन्यौँ। अब अहिले अझै साँझमा आरती, अनि त्यहाँबाट भोलि पनि यहीँ रहनेछौँ, भरे यहीँ बस्छौँ, यहीँ आश्रममा बस्नेछौँ। अनि यसो भन्दै अब भोलिको कार्यक्रम चाहिँ अब बिहान यहीँ उदी घुम्ने, यहीँ सत्सङ्ग गर्ने, यतै उदी गर्ने भन्ने छ। अब त्यो गरेपछि बताउने छौँ। अहिले चाहिँ हामी
कमल पोखरी, कमल पोखरी।
यहाँ बसाइन्छ।
टेक्सासको कहाँ? टेक्सासको त्यो बरेली भन्ने ठाउँ। छोरीलाई अब सबै नातिनी छ, मेरो छोरो अनि
ए पर्यो। ए तपाईँ भनेपछि तपाईँ यतातिर हो क्या नागपोखरी साइडको हो? के साइडको?
मेरो मिश्र हो।
भित्र
नागपोखरी भनेको कता हजुरको कता?
नागपोखरी भने त्यो नक्सालमा यता
हो, नागपोखरीमा, ठ्याक्कै नागपोखरीमा।
यो पूर्व ढोका
पूर्व ढोका हजुर।
पूर्व ढोका
दरबारको। यो चाहिँ नि हेर्ने त्यो
गोवर्धन गाई बाछा कृष्ण
यो चाहिँ नि यी सखीहरू जम्मा भएको
गोपाल कृष्णका साथीहरू।
यता छ यी गोवर्धन हिल, यो हिल हो गोवर्धन हिल।
गोवर्धन
गोवर्धन पर्वत, अब यही पर्वतलाई गोवर्धन। पानी खाने बेला भएको थियो, पानी।
यहाँ यस्तो यस्तो ठाउँ ठाउँमा चाहिँ यो पानी छान्ने ओर्ने त्यही होला।
आगलागी हुँदा ओर्दा निभाउने बनाउँदो रहेछ।
पानीको आवाज चाहिँ आयो ल। हो काली त ल, काली नागलाई अहिले यहाँबाट कृष्णजीले उठाइसक्नुभयो।
बादमा कहाँ हो कहाँ
होइन कोही
पैसा चाहिँ खर्च गरेको।
खसेर पछि यत्रो
यहाँ हेर्नु न तार बेरा, त्यहाँभन्दा उताको जग्गा चाहिँ।
लानु पनि पाइन्छ।
ल्याउनु पऱ्यो नि, अचार
5:30 देखि नै सुरु भएको छ।
शाम को निकल जाएंगे। कितने बजे?
बर्साना धाम हेर्न जाँदैछौँ हामी अब यस्तो बाटो गरेर।
बाटो बाटो होइन, हुम्लाले देखाउने होइन, जङ्गल जङ्गलको बिचबाट यसरी बाटो रहेछ है।
धुपी रहेछ नि त
यो जङ्गलमा हामी चाहिँ बर्साना धामको टापुमा गएर हामी हेर्दैछौँ। यो राधा माधव धाम अन्तर्गतको यो टापुमा पर्ने बर्साना हिलको स्थानमा हामी जाँदैछौँ।
जङ्गलभरि पुरै धुपी रहेछ त।
ग्रुपै त्यहाँ बसेको, हिजो बस्ने ग्रुपहरू विशेष गरेर इन्डिया भारतबाट आउनुभएको रहेछ। उहाँहरूसहित हामी चाहिँ बर्साना हिलमा जाँदैछौँ। रमणीय स्थान छ अरे भन्ने सुनेका छौँ।
सबै धुपीका गाछी हुन्।
यहाँ तल माधव राधा माधव धाम मन्दिर र आश्रम रहेछ, विशाल क्षेत्र रहेछ। यो गरेको हामी त्यो हेर्नलाई लागि चाहिँ हामी जङ्गल बस्दैछौँ। माथि गएर अरू कुराहरू व्यक्त गरौँला।
And that's on the border of India, right?
Janaki मन्दिर।
Janaki.
त्यहाँ पनि पुग्यो अरे।
Okay, we're going up now.
पहिले फोटो हान्ने हो कि एक एकपल्ट उताबाट चाहिँ होइन कि यता उता फर्किया भए यता फर्किया भए चाहिँ हुने। हामी अस्टिनको माधव राधा माधव धाममा आएर यो के
बर्साना हिल।
बर्साना हिलको हामी निरीक्षण गर्न आयौँ। यहाँ हेर्दै आउँदाखेरि यहाँबाट चाहिँ नि राधा माधव धामको चाहिँ नि एकदम राम्रो चाहिँ नि आश्रम, राम्रो मन्दिर, राम्रो देखिँदो रहेछ यो हिलबाट।
Okay, same route. I'll follow you. Thank you. Thanks for waiting.
यो पछि गएर यो हिलमा चाहिँ नि यो मन्दिर स्थापना गर्ने भन्ने लक्ष्य लिएको छ अरे।
Oh, sorry.
त्यसले गर्दाखेरि यो एकदम हेर्न लायक र यो चाहिँ नि पुरा यो अस्टिन एरियै चाहिँ नि देखिने खालको चाहिँ नि एरिया रहेछ। यो हाइट यति हाइटमा चाहिँ नि अमेरिका आइकन यति हाइटमा चाहिँ आइएको थिएन डाँडामा हिलमा। यो चाहिँ एकदम रमणीय स्थल भएको हुनाले र धार्मिक स्थल हुनलाई एकदम उपयुक्त यहाँ चाहिँ यो ठाउँ देखिएको छ। अरू अब भविष्यमा के कस्तो हुन्छ यो पछिकै कुरा हो।
भइगयो, अहिले भइहाल्यो नि। ल माथि।
घुमेर आएको थकाइ गर्मी सबै यहाँ मऱ्यो, शीतल भयो।
हामी राधा माधव धाम आएर हिजो बेलुका सबै घुमेर हेरेर त्यहाँ आश्रममा राति सुतेर बिहान उठेर बर्जना हिलमाथि बर्साना हिलमाथि पुगेर घुमेर आयौँ।
बर्साना हिल।
त्यहाँबाट सबै मन्दिरहरूको भ्यू देखिने मजाले, उता अर्कातिर चारैपट्टि वरिपरि देखिने डाँडाबाट कति रमाइलो। यहाँ आएर अब थकाइ मारेर अब मन्दिरतिर जाँदैछौँ। आज घरतिर फेरि
यो जङ्गलै सबै ओखरको जङ्गल रहेछ यहाँ त।
ओखरै ओखर रहेछ यो ओखर कति फलेको।
दाँते ओखर, साना ओखर,
जम्मै अन्त अन्त पनि देखिन्थ्यो, के होला भन्थ्यौँ, ओखर रहेछ नि, ओखरै ओखर।
ओखर यहाँ तल चाहिँ सबै ओखर रहेछ, माथि चाहिँ फेरि सबै धुपी रहेछ।
धुप्पी धुप्पी।
धुप्पी नि धुप्पी माथि उकालो।
उकालो लागेपछि धुपी रहेछ टन्नै।
यता आउँदी मन्दिरका छेउछाउ चाहिँ सबै ओखरका ठुला गाछी।
यहाँका मान्छेले टिपेर खाँदैनन्।
खाँदैन यहाँकाले,
यहाँ यो नेपालीहरू यसरी घुम्न आउने त्यो गर्नेहरूले अनिखेर यो भुइँमा झरे टिपेर खाने रहेछन्।
नभए फलो यहीँ झरो यहीँ उम्रियो यहीँ फलो टिपेर खाँदो रहेछ जम्मै।
यहाँको चाहिँ नि यो मलाई नेपाली
2082 साल साउनको 25 गते हामी घुम्दै घुम्दै अस्टिन टेक्सास राज्यको सदरको काम रहेको डाउनटाउन अस्टिन भन्ने सहरको वरिपरि छौँ। यहाँ एउटा चाहिँ यो कोलोराडो खोला चाहिँ 2-3 खेप तरिसक्यौँ। यहाँ पनि यहाँ रहेछ कोलोराडो खोलाको माथि। यो ठाउँ चाहिँ के रहेछ यहाँ भनिँदो रहेछ भने यो एरियाको सगरमाथा भनिँदो रहेछ। अल्गो डाँडो वरिपरि होचो छ। त्यहाँ आयौँ, त्यहाँ आएर चाहिँ हेर्दैछौँ। यहाँ आउँदाखेरि हामी 5जना त हिजै छँदै थियौँ, मैयाको गफ गऱ्यौँ। यसरी घुम्दै घुम्दै आउँदैछौँ भन्दै अब अन्त अन्त गरेर यहाँ चाहिँ जोड्नेछौँ भन्दै बिदा चाहन्छु। घुम्दै घुम्दै अमेरिका टेक्सासको राजधानी भएको ठाउँमा अस्टिन भन्ने ठाउँमा आइरहेछौँ। यो संसद भवनमा पस्यौँ र हेऱ्यौँ, बडा गजब छ, ठुलो छ। यसरी वरिपरि तला यहाँ हेर्दा यति होचो होचो देखियो भने 9-10 तला छ, यहाँ जम्मै थोक छ भन्दै अब यहाँबाट निस्क्यौँ हामी। पुरै आयौँ अस्टिनको लेक भन्ने, अस्टिन सहरको लेक भन्ने ठाउँ रहेछ। एउटा होली होली परेको खोलो छ, त्यहाँ चाहिँ ठुलो पानी जमेको छ, साना साना त लेक ताल।
खोलो होइन नि, ताल।
तर अलि यहाँका मान्छे अल्छी रहेछन्, अलिक लेक चाहिँ फोहोर फोहोर देखिन्छ, फोहोर पनि छैन, लेउ लागेको छ।
यहाँका मान्छे अल्छी होइन नि, सिटी चाहिँ अल्छी हो नभए त्यो सिटीले सफा गर्ने हो नि।
अनि सिटीका मान्छे नै हुन्छन्। अब त्यो गर्दा गर्दै लु गर्नु नि त, त्यसो भए कस्तो राम्रो हुन्छ कसरी।